यो ओभरपास अब बनाउँदाखेरि दुईवटा सामान्यतया बनाइन्छ, एउटा ब्रिज स्ट्रक्चर बनाएर पिलरहरू राखेर गरिन्छ भने अर्को चाहिँ यही वाल सिस्टममा जसलाई चाहिँ एमएससी वाल भनेर हामी गर्छौँ त्यो गर्छौँ। एमएससी वाल भनेको ब्रिज स्ट्रक्चर गरे भए त्यसको चाहिँ भन्दा यो चाहिँ 10% कस्टमा चाहिँ यो बनेको अवस्था छ। ल 24-25 करोड हाम्रो एस्टिमेट थियो, त्यही अनुसार कन्ट्र्याक्टर त्योमा घटेर गरेका छन्। यही ब्रिजेस बनाएको भए ल 2 अरब प्लस लाग्थ्यो हामी ब्रिजेस स्ट्रक्चरमा। भनेपछि अब यो चाहिँ सामान्य संसारभरि नै प्र्याक्टिस भयो, हाम्रो लागि नयाँ भए पनि संसारमा इस्टाब्लिस भइसकेको नै प्रविधि हो। पार्सली चाहिँ केही न केही नबनाए होइनन्, तपाईँको मनरानिरका चाहिँ जापानिजहरूले ब्रिज बनाएकोमा पनि अलिकति प्रयोग गरेका छन्, तर ब्रिजको एप्रोचमा गरेका छन्, यसरी ओभरपासकै रूपमा गरेका थिएन। अहिले त अब हाम्रो बलम्बुमा पनि देख्नुभयो होला, त्यहाँ पनि यही छन् र हाम्रो ग्वार्कोमा यो ओभरपासमा पनि त्यही छ, एयरपोर्टको एक्सटेन्सनमा पनि देखिराख्नु भएको छ। त्यसले गर्दा र तपाईँको यस्तै सिमिलर उसमा हाम्रो उसको साइट डम्पिङ साइटमा चाहिँ पनि हाम्रो चाहिँ भवन विभागबाट पनि सर्टेन केही बनाएको थियो। नेपालमा चाहिँ यो विगत 4-5 वर्षदेखि चाहिँ यो हाम्रो प्रयोगमा बढाएको छ। त्यो जङ्सनभन्दा तलबाट जानुलाई अन्डरपास भन्यो, जङ्सनभन्दा माथिबाट जानु भने ओभरपास भयो। त्यहाँ चाहिँ जङ्सनभन्दा जुन थ्रु ट्राफिक छ, मेन लेनको ट्राफिक छ, त्यो तल तल जान्छन्, माथि आउँदैनन् र त्यहाँ लोकल ट्राफिक जुन छ त्यो चाहिँ हाम्रो माथिबाट क्रस गर्छन्। ग्वार्कोमा चाहिँ सिधै यसको रिभर्स भयो, लोकल ट्राफिक तलै बस्छ, जसलाई चाहिँ ग्वार्कोमा रोकिनु छैन उहाँहरू त्यो भेहिकल युजरहरू के गर्नुहुन्छ त माथिबाट प्रयोग गरेर सोझै कोटेश्वर जानुहुन्छ। भेहिकल चाहिँ चलाउने योग्य भइसकेका छन्, तर सामान्य कामहरू जस्तै ट्राफिक लाइटहरू फुल फङ्सनमा को लागि सर्टेन केही बाँकी छन्, जसले गर्दा हाम्रो वेटेज हाम्रो आफ्नो चाहिँ कन्ट्र्याक्टको हिसाबले 2% जति काम बाँकी देखिया छ, तर खुद चाहिँ मोनिटरी पैसाको हिसाबले 2% काम बाँकी छैनन्। एकदम सामान्य कामहरू अलिअलि पेन्टिङका, ट्राफिक लाइटलाई अपरेसनमा ल्याउने भन्ने जस्तो मात्रै बाँकी छ। अदरवाइज अहिले पनि गाडी चलाउन सक्ने अवस्था चाहिँ छन्, तर सर्टेन चाहिँ त्यही जुन पेन्टिङहरू सेफ्टीका इस्युजहरू छन् तीहरू चाहिँ अब 1-2 दिनमा रिजल्भ हुन्छ र 6 गतेदेखि सञ्चालन हुने भयो। सहयोग पक्कै मिल्ने भयो। जसरी जुन थ्रु ट्राफिक छ, थ्रु ट्राफिक हामी कसले के भनौँ, जो चाहिँ इमाडोल जानुपर्ने छैन, ललितपुरपट्टि आउनुपर्ने छैन, सोझै चाहिँ महालक्ष्मी थान याबाट चाहिँ जसलाई चाहिँ कोटेश्वर सोझै जानुपर्ने भेहिकल युजर हुनुहुन्छ उहाँले चाहिँ त्यो जङ्सनमा अब रोकिनु परेन, उहाँ थ्रु पुरै जान पाउनुहुन्छ। र माथितिर पनि यसो ज्यामको माथिको पनि जामको इस्यु नआउला। हुन त फेरि त्यो ऱ्याम्पको ट्रान्जिसनमा फेरि धेरै भेहिकल आयो भने हुन पनि सक्ला, तर अहिलेको अवस्थामा जुन ट्राफिक हाम्रो डिजाइन ट्राफिक छ त्यसमा चाहिँ त्यो उसमा चाहिँ थ्रु आफ्नो डिजाइन स्पिडमा उहाँहरू जान सक्नुहुन्छ। त्यसले गर्दा त्यो सहजता आउँछन्। त्यो भन्न बित्तिकै के भयो भने त ग्राउन्ड लेभल अहिलेको जुन ट्राफिक छ त्यो बाँडेर जाने हुन बित्तिकै अहिले इमाडोलपट्टिको जुन हाम्रो चाहिँ ट्राफिक जामको इस्यु छ त्यो चाहिँ घट्छ, सिग्निफिकेन्टली घट्न आउँछ। जो चाहिँ त्यहाँ इमाडोलमा उता त्यो जङ्सनमा रोकिनु छैन, डाइभर्ट हुनु छैन या त्यहाँबाट मर्ज गर्नु छैन, त्यो रिभर हाम्रो उसमा रिङ रोडमा आउनु छैन, उहाँहरूको लागि जामबाट क्लियर भयो, जाममा पर्नुहुन्न। तर त्यही लेभलवालालाई त अब केही नै पनि 2 मिनट 4 मिनट सिग्नलले जति टाइम लिन्छ, जसरी हाम्रो काठमाडौँ घरि बानेश्वर भनौँ जुनसुकै जङ्सनमा पनि इन्टरसेक्सन हुन बित्तिकै एकचोटि न एकचोटि रोक्नै पर्छ। त्यो सेफ्टीको हिसाबले त्यसलाई चाहिँ पुरै क्रस गरेर एलाउ गर्नै सकिँदैन, त्यो रोकिनै पर्ने हुन्छ। तर अहिले जुन चाहिँ गुनासो हुन्छ 20 मिनट 25 मिनट समय होइन, ती कुराहरू त सिग्निफिकेन्टली घट्न आउँछ, किनभने मेन ट्राफिक बाँड्न बित्तिकै चाहिँ त्यो चाहिँ हाम्रो घटेर आउँछ। त्यो सादो बाटो र कोटेश्वरको ओरिजिन र डेस्टिनेसन भएका या त्यो पोइन्टमा मात्रै त्यहाँ जानुपर्ने रोकिनुपर्ने हो भने उहाँहरू माथिबाट प्रयोग गर्नुहुन्छ र त्यति ट्राफिक चाहिँ हाम्रो घटना बित्तिकै तल पनि सहजता त्यसले नै निम्त्याउँछ सहजता। अहिले त कन्स्ट्रक्सनले गर्दा पनि हामी चाहिँ पहिलाको 8 लेनलाई चाहिँ 4 लेनमा आइसकेका भएर पनि असहज भएको अवस्था थियो भने अब हाम्रो 8को 8 नै गेन गर्छौँ, प्लस माथि जाने ट्राफिकलाई के भयो त उसलाई चाहिँ त्यहाँ रोकिनु परेन। जस्तै हिजोको दिनमा 8 लेन पनि थियो, त्यो पनि जाम थियो, किन थियो भने त्यहाँ चाहिँ एउटै लेभलमा ट्रान्सफर गर्दाखेरि सबै चाहिँ सर्भिसबाट फास्ट, फास्टबाट सर्भिस, कहिले लेफ्ट राइट सबैले म्यानेज गर्नु पर्ने। अहिले चाहिँ ट्राफिकको नम्बर घट्न बित्तिकै के हुन्छ भने माथि जानेहरू चाहिँ त्यहाँ रोकिनै परेन, उहाँले डाइरेक्ट सहजता गर्नुहुन्छ। तलको चाहिँ ट्राभल गर्नेहरूलाई चाहिँ पहिलाको भन्दा कम ड्युरेसन चाहिँ जाममा बस्नुपर्ने हुन्छ। अहिलेको लागि क्र्यास बेरियर जुन चाहिँ मिडियनको लागि चाहिँ न्यु जर्सी बेरियर भन्छ त्यो राखिया, सेपरेट लेन सेपरेटर रूपमा राखिया छ। छेउमा चाहिँ अब कर्भ छ, ब्रिज र चाहिँ वालमा चाहिँ कर्भ निकालेका छन्, जसले चाहिँ त्यहाँ ठोकियो भने पनि त्यहीँ बसोस् भन्ने हिसाबले चाहिँ हाम्रो त्यहाँ त्यो दुईवटा भयो, पेन्टिङको काम भयो, लेन सेपरेटरको।
अहिलेको लागि यस्तै सुरक्षाहरू छन्। अलिअलि क्याट्साईहरू राति चाहिँ टल्किने हिसाबले गर्दा र सँगसँगै त्यहाँ माथि चाहिँ लाइट पनि राख्ने छुट्टै, यो कन्ट्र्याक्टमा त पार्टमा छैन, छुट्टै चाहिँ अब एनइएबाट पनि लाइट राख्ने भन्ने कुरो एउटा चाहिँ सम्झौता पनि भइरहेछ। त्यहाँ चाहिँ लाइट पनि राखी रातिको लागि चाहिँ सहजताको लागि लाइट पनि राख्ने कुरो भइरहेछ। हाम्रो डिजाइन भएर बसेको भनेको अब भनिमण्डलको इन्टरसेक्सनको कुरो पनि छन् होइन, त्यो नखुको जुन इन्टरसेक्सन भन्छौँ, त्यस्तै यो महालक्ष्मी थान र यो चाहिँ सादो बाटालाई जोडेर चाहिँ इन्टिग्रेटेड एउटै बनाउने, तर त्यसमा ठ्याक्क अब यस्तै भन्दा पनि त्यहाँ मिक्स छ, केही कुरो माथि ल्याउने केही कुरो तल, जसरी भनिमण्डलमा चाहिँ तल लानुपर्छ, त्यहाँ चाहिँ आवश्यकै थिएन, तर कल्चरल पोइन्ट अफ भ्यूले गर्दाखेरि त्यहाँ चाहिँ मच्छिन्द्रनाथको यात्रा रथ तान्नुपर्ने भएकोले त्यहाँ माथि उचाल्न त्यहाँ हाम्रो टेक्निकली सकिन्छ, तर कल्चरलले गर्दा माथि गर्न सकेर त्यहाँ चाहिँ डिजाइन चाहिँ अन्डरपासको भएको छ, जब त्यहाँ अन्डरपास टेक्निकली चाहिने होइन तर बनाउनु पर्छ किनभने कल्चरल पोइन्टले। त्यस्तै अब महालक्ष्मी थानमा पनि सर्टेन पार्टमा अन्डरपास र सर्टेनमा चाहिँ एलिभेटेड गर्ने हिसाबले डिजाइन छ। अब त्यसको उपयुक्त बजेट विनियोजनहरू भए भनेपछि अब त्यो पनि इम्प्लिमेन्टेसनमा जाला, त्यसमा जान्छ होला। अब हामी अब अलिकति ढिलो भएर पनि यो प्रोजेक्ट कम्प्लिट गरौँ, तर अब यो नयाँ नौलो पनि थियो होला र प्लस अब सुरुमा कन्ट्र्याक्टरको डिजाइनमा केही इस्युजहरू आए र फेरि त्यो जिम्मेवारी उसकै भएकोले गर्दा चाहिँ उसले फेरि करेक्सन पनि गर्यो, आफ्नै कस्टमा पनि गर्यो। अब यी कुराहरू चाहिँ अब भनौँ न अबका दिनमा यहाँको नेपाली भोलिका कन्ट्र्याक्टरहरू यस्तै प्रकृतिमा यी कुराहरू आफै पनि सच्याएर आउलान्। प्रोफेसनल लेभल चाहिँ अब यो प्रोजेक्टले पनि सर्टेन केही न केही नेपाली कन्ट्र्याक्टर बिजनेसमा चाहिँ एड गर्छ होला जस्तो लाग्छ होइन। कुनै पनि हाम्रो चाहिँ सिकाइले चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै हुन्छ, नेगेटिभबाट फिडब्याक लिएर करेक्सनमा जाने, पोजिटिभलाई क्यारी गर्ने भन्ने कन्सेप्ट हुन्छ। त्यसले गर्दाखेरि अब अर्को प्रोजेक्टमा पक्कै चाहिँ नेपाली कन्ट्र्याक्टरले नै आफै काम गर्दा पनि पक्कै योभन्दा सहज भएरै जान्छ होला।